सेवारो नमस्कार। हामी चाहिँ अहिले धरान घन्टाघरमा छौँ। हामी बिहानैदेखि चाहिँ अभियानमै छौँ, धरानलाई पानी खुवाउने अभियान। अहिले धरानमा अलिअलि पानीको समस्या भएको जस्तो कुराहरू आइरहेको छ। चैत्र महिना एक महिना, अब एक महिना चाहिँ अलिकति समस्या नै हुन्छ, तर पनि अब त्यो पनि चाँडै समाधान हुन्छ। धरानलाई पानी खुवाउने अभियानमा हामी निकै लामो समयदेखि चाहिँ एकदमै यो अभियानमा जुटिरहेका छौँ। हामी यहाँ जतिजना छौँ सबैजना, विशेष गरी भन्नुपर्दाखेरि मेयर हर्क साम्पाङको धरानलाई पानी खुवाउने अभियान, कोका खानेपानी, दोस्रो आयोजना सफल बनाउनका लागि त्यसको सहयोगार्थ कार्यक्रम पनि हुँदैछ आउँदो चैत्र 29 गते अप्रिल 11मा। अनि यही अभियानमा धराने जनतालाई पानी खुवाउने अभियानमा चाहिँ नेपालका चाहिँ राष्ट्रिय कलाकारहरू आउँदै हुनुहुन्छ। धीरज राई आउँदै हुनुहुन्छ, प्रकाश सपुत, स्वस्तिमा खड्का आउँदै हुनुहुन्छ, पदम राई, यसै गरी त सुमिता गुरुङ आउँदै हुनुहुन्छ, गायिका अनु चौधरी आउँदै हुनुहुन्छ, प्रदेश लिम्बू आउँदै हुनुहुन्छ, युवाहरूका डुगडुगी केयर सिंह लिम्बू, केयर इन्जोय आउँदै हुनुहुन्छ, धरानकै चर्चित ब्यान्ड चाहिँ आउटसाइडर ब्यान्ड हुनुहुन्छ, यसै गरी हास्य कलाकार उमेश राई हुनुहुन्छ होइन। उहाँहरू सबैजना चाहिँ धरानलाई पानी खुवाउने अभियानका लागि निःशुल्क रूपमा सघाउन आउँदै हुनुहुन्छ।
गरेको यो कार्डले।
उहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ र आभार पनि व्यक्त गर्दछौँ। र यही सिलसिलामा कार्यक्रमलाई सफल बनाउनका लागि धेरै धेरै कुराहरूको आवश्यकता पर्छ। सहयोगी दाताहरू, टिकट, स्पोन्सर, विविध कुराहरू जस यो सबै कुराहरू जानिसक्नु भएको छ। र हामीलाई चाहिँ सबै कुरा स्पोन्सर नै आउँछ, जस्तै कलाकारलाई प्लेन फेयरदेखि लिएर लजिङ देखि लिएर अनि स्पोन्सर पाइप किन्ने छुट्टै धेरै कुराहरू छ। त्यो मध्येमा चाहिँ हाम्रा सहयोगी दाताहरूले विदेशमा हुनेहरूले चाहिँ स्वदेशमा हुनेहरू श्रमदाताहरूको लागि चाहिँ जसले चाहिँ कार्यक्रम हेर्न चाहनुहुन्छ र उहाँहरूसँग चाहिँ टिकट किन्ने हैसियत हुँदैन, त्यस्ता खालका चाहिँ व्यक्तिहरूलाई चाहिँ पहिचान गरेर दिनु भनेर स्पोन्सर गरिदिनुहोस् भनेर त्यो स्पोन्सर पनि आउँछ। त्यो खालको हामीले अस्ति भर्खरकै भिआर दुलालले चाहिँ 3000 गोटाको भिआइपी टिकट 10 जनालाई चाहिँ सुरुवातदेखि अहिलेसम्म एकदमै डेडिकेटेड श्रमदाताहरूलाई चाहिँ वितरण गरिदिनुहोस् भनेको चाहिँ 10वटा टिकट हामीले 30,000 बराबरको भिआइपीको टिकट वितरण गरिसकेका छौँ र अरू भोलि पनि वितरण गर्दैछौँ हामी त्यस्तो खालको टिकटहरू। र अहिले चाहिँ हाम्रै के अरे सहकर्मी बहिनी समला साम्पाङ राई यहाँ हुनुहुन्छ। उहाँले कहाँबाट चाहिँ यो डोनेसन टिकट आएको हो र कसलाई दिने हो त्यो चाहिँ बहिनी आफैले भन्छन्। लु समलाको पालो।
सेवा नमस्ते। यो टिकट चाहिँ धनकुमारी राई अनि श्रीमान बलबहादुर राई। नाति चाहिँ एक महिना भएको रहेछ जन्मेको, नानी चाहिँ एक महिना पुग्दैछ। नातिको नाम चाहिँ मालम राई, उहाँ हाल युके, उहाँको घर चाहिँ धरान छ, धरान 18। उहाँ दिदीले चाहिँ, उहाँ दिदी पनि यही हुनुहुन्छ, अस्ति युके देखाउनु भएको थियो। अनि टुचन टोली अस्ति खाना पनि उहाँ दिदीसँगै गएर उहाँले पनि खुवाएर अस्ति आएको थियौँ। अनि उहाँले चाहिँ त्यो नातिको खुसियालीमा चाहिँ नाति जन्मिएको चाहिँ एक महिना भएछ। त्यही नाति मालाम राईको खुसियालीको लागि चाहिँ स्पोन्सर टिकट चाहिँ उहाँले 500को 31 जनालाई टुचन टोली अनि त्यो पाइप जोड्ने टोली, सफा गरिदिने टोलीहरूलाई चाहिँ उहाँले 31 जनालाई आज स्पोन्सर गर्नुभएको छ। उहाँ दिदीले फेरि उहाँ आफैले नै उहाँ टुचन टोलीलाई लगेर बाँडिदिनुहुन्छ। ल हुन्छ, हवस्, धन्यवाद।
अनि यो चाहिँ टिकट लिनु न, टिकट चाहिँ हाम्रो म्यानेजरले समलालाई र त्यहाँ हिसाब चाहिँ म्यानेजरलाई।
यो चाहिँ टिकट दाजु, म दाजु ल तपाईँले यहाँ पैसा गर्नुहोस्। ल उहाँ हाम्रो सहयोगदाता दिदीलाई मुरी मुरी धन्यवाद। भोलि उहाँकै हातबाटै उहाँ टुचन टोलीहरूलाई चाहिँ उहाँले दिनुहुन्छ। हजुर हजुर,
अब त्यही त हाम्रो कार्यक्रम पनि एकदमै नजिक नजिक आइरहेको छ होइन।
यहाँ उहाँको नाम पनि भन्दैछ एकजनाले।
अब मात्र एक हप्ता चोखो छ। हामीले यति एक हप्ताको समयमा चाहिँ एकदमै सबैले सबैतिरबाट एकदम मेहनत गरौँ। सञ्चार कर्मको माध्यमबाट सञ्चारकर्मीहरूले सहयोग गरिदिनुहोस्। हाम्रो कार्यक्रमलाई अझै सफल हुन सजिलो हुन्छ। र सहयोगी दाताहरू यसरी नै धनकुमारी राई, श्रीमान बलबहादुर राई, नाति एक महिना पुग्दैछ अरे, नातिको नाम मालस राई रहेछ, धरान 18 हाल युके। उहाँहरूले चाहिँ टुचन टोलीलाई भनेर चाहिँ समला बहिनीले भनिसक्नु भएको छ। उहाँहरू जस्तै तपाईँहरूले पनि 500को टिकट अथवा कति कतिको सक्नुहुन्छ यसरी नै सहयोग गर्नुभयो भने होइन, अभियानलाई नै सहयोग जाने हो, खानेपानी अभियानलाई नै। अब धरानमा खानेपानीसँग जोडिएर सायद कन्सर्ट हुँदैन पनि होला, किनभने ठुलो ठुलो अलिक बिग प्रोजेक्टहरूमा मात्रै हामीले हरेक ठाउँबाट चाहिँ सहयोग खोज्ने हो होइन, अप्सनहरू खोज्ने हो, यताबाट ल्याउँदा हुन्छ कि अर्कोतिरबाट गर्दा हुन्छ भन्ने भएर अब कोका चाहिँ एकदमै ठुलो प्रोजेक्ट भएकोले गर्दाखेरि म्युजिकल कन्सर्ट पनि आयोजना गरौँ भनेर चाहिँ यहाँबाट पनि केही हुन्छ भनेर गरेको हो। सायद पानीको लागि चाहिँ यो अन्तिम कन्सर्ट हुनसक्छ होइन। त्यसैले सङ्गीतसँग जोडिएको यो कार्यक्रम, सङ्गीत र पानीसँग जोडिएको यो कार्यक्रममा चाहिँ तपाईँहरूले पनि हामी र हाम्रो अभियानसँग जोडिएर सहयोग गर्न सक्नुहुनेछ भन्दै मेरो तर्फबाट चाहिँ अब हामी दैनिक जसो चाहिँ अपडेट गर्नेछौँ।
ल।
भोलि पनि हामी नयाँ नयाँ अपडेटहरू छ हामीसँग। यस्तै सहयोगीदाताहरूले चाहिँ सहयोग पठाउनु भएको छ, स्पोन्सर टिकटहरूदेखि लिएर विभिन्न कुराहरू छ। भोलि पनि हामी यसरी नै जोडिँदै जान्छौँ। अहिलेसम्मको लागि चाहिँ धन्यवाद। अब हाम्रो तयारीहरू चाहिँ हामी एकदमै अनुभवी भइसक्यौँ होइन।
हजुर। अँ,
मेयर हर्क साम त्योभन्दा अगाडि पनि हामी त काम त गरि नै रहन्थ्यौँ।
हजुर।
म्युजिकल कन्सर्टहरूको आयोजनाहरू गरिरहने, अन्य इभेन्टहरू, त्यो इभेन्ट म्यानेजमेन्टमा काम गरिराख्ने त्यो के अरे ऊ थियो र स्किल थियो र नै मेयर साहबले पनि त्यो के अरे जिम्मेवारी दिनुभएको हो होइन।
उम्, उम्, उम्,
जसले जे कुरामा उसँग स्किल छ त्यही गराउने भनेर उहाँले चाहिँ टक्क मान्छे चिन्नुहुन्छ क्या, यो मान्छेले चाहिँ यो गर्छ, यो मान्छेले यो गर्छ भन्ने थाहा थियो।
अँ, उम्, उम्,
त्यही भएर हामीले कोका खानेपानी पहिलो प्रोजेक्टको लागि पनि गऱ्यौँ, 98 किलोमिटर टाढाबाट होइन पानी ल्याउनेमा।
उम्, उम्,
त्यसमा पनि एकदमै हाम्रो ग्रान्ड सक्सेस भयो म्युजिकल कन्सर्ट। त्यहाँ पनि नेपालका एकदमै राम्रा होइन राष्ट्रिय स्तरका कलाकारहरू राजेशपाल राईहरू, दिपक लिम्बू, एकदेव लिम्बूहरू अनि हाम्रा प्रविशा अधिकारीहरू लगायतका थुप्रै कलाकारहरू आएर चाहिँ सहयोग गर्नुभएको थियो। त्यो प्रोग्रामहरू चाहिँ एकदमै धेरै, त्यो चाहिँ पहिलो कार्यक्रम थियो होइन।
उम्, हजुर, हजुर।
र यसरी नै सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पनि हामीले गत चैत्रमा सम्पन्न गऱ्यौँ पहिलो कन्सर्ट होइन।
उम्, उम्, हजुर, हजुर।
त्यो पनि एकदमै राम्रो भयो। र दोस्रो कन्सर्ट चाहिँ अस्ति चाहिँ के अरे मङ्सिर 10 गते सम्पन्न गऱ्यौँ, त्यो अझै ऐतिहासिक भयो।
उम्, उम्,
त्यहाँ चाहिँ अडियन्सहरूलाई फेक्न नसकेर चाहिँ हामीलाई एकदमै गाह्रो पनि भयो होइन।
अँ,
त्यो एकदमै राम्रो कुरा हो र च्यारिटी पनि एकदमै राम्रो कलेक्सन भएको थियो। अब अहिले पनि सबै कुराहरू एकदमै राम्रो छ। हामी अनुभवको हिसाबले मजाले चाहिँ आफूलाई व्यवस्थापन गर्न सकिरहेका छौँ होइन। यस्तो यताउता त्यस्तो सास फेर्न नपाई नपाई भन्ने खालको छैन। टक्क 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 अब म्यानेजरले के के काम गर्ने अनि कोअर्डिनेटरले के के काम गर्ने होइन, अन्य कुरा अन्यहरूलाई कसरी जोड्ने भन्ने कुराहरू तयार गर्ने भन्ने कुराहरूको चाहिँ अब हामीलाई त्यो अनुभवको आधारमा पनि लगभग लगभग कार्यक्रमको तयारीहरू चाहिँ लगभग तयारी नै भएको छ।
उम्, हजुर। अँ,
त्यो प्रस्तुति दियाउने गराउने होइन, त्यो दिनको पर्खाइमा मात्र छौँ।
अँ,
अब टिकट त यसरी आइहाल्नुहुन्छ। अब डोनेसनको हिसाबमा सङ्कलन चाहिँ कसरी हुन्छ भने धेरैले जिज्ञासा राख्नु भएको छ। पहिला जतिकै के अरे सहयोग सङ्कलन होला त भनेर सोधिराख्नु भएको छ।
उम्, उम्,
सहयोग सङ्कलन चाहिँ त्यतिको नहुन सक्छ, भएको कुरा गर्नुपर्छ हामीले।
उम्, हजुर।
होस् भन्ने चाहना हो तर नहुन सक्छ, किनभने सबैजना दाताहरूले चाहिँ लाखौँ लाख चाहिँ कोकाको दोस्रो आयोजनालाई बुझाइसक्नु भएको छ, दिइसक्नु भएको छ र त्यो पानीको पाइप पनि आइपुग्न लागेको छ होइन।
उम्, हो, बुझिसक्नु। उम्, उम्, उम्,
उहाँले दिइसक्नु भएकोले गर्दाखेरि त्यो डोनेसनको हिसाबबाट आउने चाहिँ त्यतिको हुन्छ हुँदैन दिनेश दाईलाई थाहा छ।
उम्, उम्,
दिनेश दाईले सबै रेकर्डहरू राखिदिइराख्नु भएको छ। हामीले उहाँ चाहिँ खानेपानीको चाहिँ प्रोजेक्ट म्यानेजर हुनुहुन्छ कोका दोस्रोको, उहाँले राखिदिइराख्नु भएको छ रेकर्ड चाहिँ होइन।
हजुर।
र बाँकी भनेको त टिकटहरू त राम्ररी नै भइरहेछ सदाको जस्तै।
भइरहेछ। उम्,
अनि कार्यक्रम चाहिँ त्यति नै राम्रो हुन्छ फेरि पनि।
उम्,
अब आर्थिक सहयोग चाहिँ उठ्ने नउठ्ने चाहिँ मैले रिजनहरू भनिदिइहालेँ होइन, सबैले बुझाइसक्नु भएको छ, मान्छेले डबल त गर्दैन।
उम्, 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 अँ, उम्,
मैले 1,80,000 खानेपानीलाई दिइसकेको छु भने फेरि कन्सर्ट आयोजना हुँदैछ, फेरि त्यो 1,80,000 त दिन्न होइन।
उम्, उम्, उम्,
त्यसैले उहाँहरूले दिनुहुन्न, त्यसैले टिकट चाहिँ काट्नुहुन्छ फेरि पनि कलाकारको लागि।
उम्, उम्, हो। अब हुँदाखेरि योचोटि चाहिँ टिकटबाट चाहिँ राम्रै हुन सक्छ।
त्यसैले टिकटबाट चाहिँ हुन्छ नै र कार्य भएकै हो।
टिकटबाट त पहिले पनि भएकै हो होइन?
अनि कार्यक्रम पनि त्यति नै राम्रो हुन्छ, किनभने हाम्रा कलाकारहरू एक कलाकार हुनुहुन्छ अहिले पनि होइन, आफ्नो विधाबाट चाहिँ राष्ट्रलाई हाँकिराख्नु भएको छ, आफ्नो आफ्नो विधामा नम्बर 1 हुनुहुन्छ।
हो। उम्, उम्, उम्,
उहाँहरू एकदम एक्साइटेड पनि हुनुहुन्छ यो अभियानमा सघाउनको लागि।
अँ, अँ,
र कार्यक्रम पब्लिक माविको हाई स्कुलमा हुँदैछ अहिले चाहिँ, अस्ति रङ्गशालामा थियो, त्यहाँ पनि।
अँ। अनि यो हजुर, जस्तो कलाकारहरूलाई आउने फेयर जुन छ नि होइन, अब प्लेन फेयरमा आउनु होला अनि यहाँ बसाउनु होला, त्यसको लागि पनि स्पोन्सरहरू सबै कलाकारलाई पुगिसक्यो कि केही बाँकी छन्?
हजुर एकदम राम्रो। त्यो चाहिँ हामीले पनि त्यो अपिल पनि गरेका थियौँ होइन।
हजुर।
अब हामीले देश बनाउने, ठाउँ बनाउने, राष्ट्र निर्माणकै कुरा हो यो होइन।
उम्, उम्,
खानेपानी जस्तो कुरामा हामीले त अपिल नै गरेका थियौँ, तपाईँलाई के के गर्न मन लाग्छ, कलाकारलाई स्पोन्सर गर्नु मन लाग्छ भने तपाईँले गर्न सक्नुहुन्छ, मन परेर कलाकारलाई पनि भनेका थियौँ हामीले।
उम्, अँ, उम्, हजुर, हजुर।
त्यसो गर्दा गर्दै चाहिँ हाम्रो धेरै कलाकारलाई चाहिँ भइसक्यो।
हजुर।
अब दुईजना होइन, अब एकजना आउटसाइडर म्यान धरानकै हुनुहुन्छ, उहाँहरूलाई परेन होइन, उहाँहरूलाई चाहिँ परेन स्पोन्सर गर्नु।
परेन।
र अहिले चाहिँ भनेको चाहिँ नामै भन्दाखेरि प्रदेश लिम्बू र केयर एन्जोयको 8 जना टिम मेम्बर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बाँकी छ र बाँकी कलाकारहरू सबैलाई चाहिँ स्पोन्सर आइसक्यो।
हजुर। आइसक्यो है।
हजुर, दुईवटा
पक्कै पनि। र यो एकदमै खानेपानी जस्तो अघि तपाईँले भन्नुभयो, चैतमा अलिकति अहिले पानीको समस्या जस्तो देखिँदैछ होइन, त्यही समस्यालाई समाधान गर्ने एउटा लक्ष्य लिएको यो अभियान हो।
खाने
पहिलो अभियान सकियो, दोस्रो भइरहेछ। अब मैले थाहा पाएसम्म मेयरज्यू आज रातभरि नै उतै जङ्गलतिरै बास बस्नुभएछ होइन?
होइन, हामीले पनि हामी अपडेट छौँ।
हजुर।
के अरे मेयर हर्क साम्पाङको बारेमा त हामी 100का 100 अपडेट राख्छौँ। उहाँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, अहिले कुन समयमा कहाँ कुन कार्यक्रममा जानुभयो भन्ने कुरा उहाँ पारदर्शी पनि हुनुहुन्छ एक।
हजुर। हजुर।
र उहाँ रातैभर चाहिँ हामी पानी ल्याउँदैछौँ है भन्ने खालका अपडेटहरू पानीको धारासँगै जोड्दै जोड्दै ल्याएका भिडियोहरू पनि अपडेट गरिराख्नु भएको थियो।
हजुर। हो हो।
अब यो चैत्र महिना, पहिला त अब पौष महिनादेखि नै पानीको समस्या हुन्थ्यो, तर मान्छेले आवेशमा आएर खै त यत्रो काम गरेर तिमीहरू रात दिन पानीमा कुद्छ, खै पानी भन्छ क्या। तर अब यो त चैत महिनामा त पहिला 4 महिना चाहिँ त्यो खडेरीसँग चाहिँ जुझ्नु पर्थ्यो भने त अहिले एक महिना त हो। यो समय त अब हामी यस्तै ठाउँमा छौँ त होइन भनेदेखि त्यो चाहिँ आफैले पनि म्यानेज गर्नुपर्छ, कता के कसो गरेर होइन। मान्छे भनेको त सबैभन्दा चेतनशील प्राणी हो नि त। अनि हर्क साम्पाङले पानी सक्यो ए तैँले भन्ने त्यस्तो खालको चाहिँ नगरौँ। पानीको लागि एकदमै पहल कदमीहरू भइरहेको संसारले देखिरहेको छ। हामीले चाहिँ निहुँ खोज्ने हिसाबले के पानी खुवाउँछ पानी खुवाउँछु भनेको होइन भनेर निहुँ खोज्नेहरू पनि अहिले चाहिँ हामी यसो यता कता देखिरहेका छौँ।
भनेको
तर अब त्यो कति महिना 3-4 महिना त सल्भ भयो नि त होइन। त्यो कोका पहिलो आयोजनाको यता सर्दो खर्दो निसाने, यता भालु खोलाकोले यतापट्टि, ए भालु यताको त भालु खोला त हो।
भालु भालु खोला।
अनि ती सबैबाट आउने, पकुवाबाट आउनेहरू जहाँ जहाँ पर्छ नि त्यो सेन्टरहरू, त्यहाँकोहरूलाई त सल्भ भइरहेको त छ होइन। त्यही भएर त अरू पनि बाँड्न पाइयो भनेर चाहिँ सधैँ 3-4 महिना चाहिँ खडेरी खेप्नुपर्ने, पानीको ट्याङ्करहरू यस्तो कुद्थ्यो है। अहिले त पानीको ट्याङ्करहरू कुदेको छैन। अहिले पनि त्यही 4-5 दिन भयो होला अलिअलि समस्या भएको। अब त्यसलाई पनि यो अर्को आइसकेपछि र अब बर्सात पनि लागिहाल्छ। त्यसैले यो एक महिना चाहिँ हामी सबैले आफ्नो जिम्मेवारी हो, आफ्नो दायित्व हो के अरे भनेर चाहिँ आफैले जिम्मेवारी वहन गरौँ। त्यो पानीको म्यानेज पनि आफै के कसरी हुन्छ निहुँ नखोजिकन सल्भ गरौँ भन्छु म चाहिँ। जे पनि हर्क साम्पाङको टाउकोमाथि थोपारिदिने होइन भन्छु है म चाहिँ होइन। आफ्नै जिम्मेवारी, म त घरौँली कराइ पनि रहेको छु। त्यो एक दुई बाल्टी पानी 2-4 बाल्टी ल्याएर म्यानेज गरेर खान नसक्ने मान्छे हुन्छ र जहिले चाहिँ महिनै 3-4 महिना 5 महिना त अभावमा छैन नि त भन्ने खालको कुरा गरेर निस्केर हिँडेको छु अघि बिहान पनि म।
ए
म चाहिँ अर्कालाई साह्रै दुःख दिनु हुँदैन भन्ने लाग्छ। दुःख गरिरहेछ, देखिरहेछ नि त। हामी बिहान उठेर हिँडेको भनेको अहिले यहाँ जुटेको भने पानीकै लागि होइन। यत्रो यत्रो टिकटहरू किन्नु भएको छ, यो सबै पानीमै जान्छ। त्यही भएर
भनेपछि तपाईँलाई चाहिँ अब हर्क साम्पाङको अभियानमा हुनुहुन्छ, पानी आएन, मिना पानी ल्याइदिनु पर्यो भन्छन् कि क्या हो?
मलाई त भन्न चाहिँ कसैले पनि घरमा चाहिँ अब खै त पानी भन्छन् होइन, हाम्रो घरमा त भन्छ नि त खै पानी भन्दाखेरि चाहिँ अब मैले चाहिँ अब बिहानदेखिको बेलुकासम्म हिँडेको छ पानीको अभियानमा हो, त्यही भएर त म हिँडेको भन्न चाहिँ सजिलो भइरहेछ होइन।
हजुर।
हामी हिँडी पनि रहेका छौँ। यही पानी छैन, यही अभाव, पानीको यही समस्या छ र त यसलाई समाधान गर्न हिँडेको त भन्ने खालको पनि भइरहेछ होइन। त्यसैले सबैले सक्दो पहल गरौँ, अझै धेरै टिकट काटिदिनुहोस्, स्पोन्सर गरिदिनुहोस् पानीको लागि होइन। अझै छिटो आउँछ, सहज हुन्छ। अनि पछाडि त्यो कतै पैसा धेरै उठ्यो होइन भने पनि त्यसको चाहिँ मर्मत कार्यहरू हुन्छ, त्यसलाई कसरी सुरक्षित राख्ने। अब ठाउँ ठाउँमा कहिले पङ्चर भइरहेको कुराहरू आइरहेको हुन्छ, टुटेको फुटेको त्यस्तो जोड्नेहरू पनि हुन्छ। अझै तपाईँहरूले धेरै स्पोन्सर गरिदिनु भयो भने, टिकट किनिदिनु भयो र पाइप किन्ने पैसा पुग्यो भने पनि त्यसलाई पछाडि सुरक्षा कसरी सुरक्षित गर्ने भन्ने कुराहरूमा पनि सहयोग पुग्न सक्छ होइन। यो सबै कुराहरूलाई मध्यनजर राखेर कसै एउटा व्यक्तिलाई मात्रै दोष नथुपारिकन सानो सानो समस्याहरू चाहिँ आफै सल्भ गरौँ। सबै कुरा फेरि सरकारले नै गर्छ भन्ने म चाहिँ मुख ताक्दिनँ अर्काको, आफ्नो सक्दो आफ्नो तर्फबाट सक्दो राम्रो गर्ने हो भन्ने लाग्छ होइन। अब मेरो हर्क साम्पाङै मात्रै दोष चाहिँ अहिले चाहिँ नथुपारौँ। यो एक महिना चाहिँ आफैले पनि के कसो गरेर हुन्छ पानीको म्यानेज गरेर खाउँ सबैजनाले भन्न चाहन्छु।
केही छ भन्न तपाईँलाई अब?
त्यही पानीको बारे भन्दा दाइ मलाई फोन कति आउँछ नि, कोही समाला तपाईँहरू यति धेरै हिँड्नुहुन्छ, कोही त पानी आएन भन्नुहुन्छ।
हजुर। अँ, अँ,
अनि म चाहिँ भन्छु मेयर साहब मात्रले मात्रै वडा अध्यक्ष सदस्यले पनि जिताउनु भएको होला, उहाँलाई पनि भन्नु चाहिँ भन्छु।
उम्,
अब उहाँलाई चाहिँ भन्नुहुन्न रहेछ, हामीलाई फेरि अब जुन हुन्छ नि दिनरात खटिराख्नेलाई नै फोन आउँछ क्या दाइ।
उम्,
अनि खोइ त पानी भन्नुहुन्छ, अब त्यही भनिदिन्छु म पनि। पहिला पुसदेखि हामीले किन्थ्यौँ पानी होइन, तपाईँहरू पनि फिल्डमा उत्रिनु, हेर्नुहोस्, जानुहोस् कि बाँड्ने मान्छेको पनि अलिक त्यहाँ कमजोरी छ कि पानी बाँड्ने बिचरा उहाँको पनि गलत वितरणमा समस्या हुनसक्छ कि पल्लो घरमा राखेको हुन्छ भने वल्लो घरमा आउँदैन, फेरि त्यो पल्लो घरमा भरेको हुन्छ अरे पानी, फेरि उनीहरू नै आएन है आएन भन्दा कराउँछ अरे, त्यो चाहिँ अलिक भएन क्या दाइ।
उम्, वितरणमा केही समस्या हो कि? उम्, उम्, उम्,
अनि कोही चाहिँ मरि मरि हामी खटिराख्ने घरमा आएको छैन, कतिकोमा आएको छैन, र पनि हामीले म्यानेज गराएको छौँ नानाले भन्नुभयो जस्तै।
उम्, उम्,
अनि त्यही भएर यहाँभित्र पानी वितरण गर्नेको कमजोरी छ कि खोइ पानी कतिले चाहिँ फेरि मिटर खोलेर पनि छोडिदिइरहेको हुन्छ। यहाँभित्र चाहिँ खोइ कसको दोष हो दाइ, तर हामीलाई चाहिँ भएको कुरा हामी खट्नेलाई नै दोष आइरहेको हुन्छ। फेरि खोइ आएन, फोन आउँछ तारको तार, अब के भन्नु, हामी दिदीले भने जस्तै भनिरहेको हुन्छु।
उम्, उम्, उम्,
र सबैजना हामी धरानको जनताहरू सबैजनाले बुझिदिनु चाहिँ पऱ्यो के। अब हामी चाहिँ जो फिल्डमा उत्रिरहेको छौँ, कतिले भन्छ मेयर जङ्गलमा त कुदेर हुन्छ, भित्र खोइ समस्या के हो हेर्दैन भन्नुहुन्छ, मेयर साहबले नै दोष। फेरि त्यो 20 वटाको वडा अध्यक्ष सदस्यजीहरू हुनुहुन्छ नि, उहाँहरूको त नामै आउँदैन क्या दाइ।
उम्,
अनि जुन चाहिँ हामी खटिराख्नेको नाम आउँछ भनेपछि यहाँ दोष चाहिँ अब चैत नाना भन्छ चैत महिनामा हो, गाह्रो त हुन्छ नै, तर हामीले दिनरात नभनी यहाँ हामीले टुचन टोली भाइहरूले खाना आर्थिक सहयोग उहाँ दाताहरू गर्नुहुन्छ,
उम्, उम्,
जुटाइ जुटाइ होइन।
जुटाइ जुटाइ हामी पनि घरको नानीहरूको एक्जाम छ, एक्जाम छोडी छोडी हामी चाहिँ उहाँलाई यही हाम्रो धरानकै खानेपानीको आवश्यकताकै लागि दिनरात खटिरहेको छौँ। तर उहाँहरूले पनि बुझ्नुपर्ने हो क्या दाइ, बुझ्दैन रहेछ।
उम्, अँ,
त्यही भएर बरु जे थियो पहिलाको नेताहरूले पनि ठिक नै थियो कि पारेको थियो के र भन्छु कि नाना दाजु। अब मेयर साहबले अब कहाँ ऊ जङ्गलमा किन बास बस्नुपर्ने भन्नुहुन्छ, किन जङ्गलमा बास बस्नु भएको भने चाहिँ पानी सक्दो छिटो झारौँ, यो पानी खरेरी छ भनेर चाहिँ उहाँ लागि पर्नु भएको छ, चिसो भुइँमा सुतिराख्नु भएको छ, तपाईँहरू मिडियाकर्मीहरूले देखाइरहनु भएको छ होइन दाइ।
अँ, उम्, उम्,
र पनि बुझ्दैन रहेछ क्या, मान्छे नै बुझ्दैनन् रहेछ, के भन्नु र दाइ, त्यति नै भन्न चाहन्छु म चाहिँ। हजुर।
धन्यवाद।
हस्।